अघिको भिडियो मैले कम्प्लिट गर्न पाएन, खासमा 15 मिनटको चाहिँ फ्री टाइम पाउँदो रहेछ, त्यो फ्री भर्जन स्क्रिन रेकर्डरको फ्री भर्जन युज गरेको भएर त्यहाँभन्दा अगाडि चाहिँ म अगाडि बढ्न पाएन, त्यसैले यो अर्को भिडियो बनाउँदैछु। अब यसलाई छोटकरीमा भन्नुपर्दा नेपाली युनिकोड टाइप गर्नलाई तीन किसिमले क्याटेगोराइज गरेको छु। हुन त जसरी टाइप गरे पनि एउटै कुरा हो, तैपनि अब नयाँ मान्छेलाई टाइप गर्नलाई चाहिँ जो एक जसले पहिला प्रीति कान्तिपुरहरू युज गरिरहनु भएको छ, हानिरहनु भएको छ, उहाँहरू एउटा किबोर्ड लेआउटसँग फेमिलियर हुनुहुन्छ। अब नयाँ किबोर्ड लेआउटमा फेरि जानलाई झमेला लाग्न सक्छ। उहाँहरूको लागि चाहिँ traditional Nepali keyboard, Nepali Unicode traditional layout 1.0 भनेर यहाँ एउटा हजुर, अनि जसले चाहिँ पहिले युज गरिरहनु भएको छ प्रीति, बिचमा म एकछिन पज भएँ झुक्के, उहाँहरूको लागि चाहिँ यो नेपाली युनिकोड ट्रेडिसनल लेआउट ठिक हुन्छ। यो म यो लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखौँला। यो लिङ्कमा गएर यहाँदेखि डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि त्यो डाउनलोड भएर बस्छ, जिप फाइल आउँछ। मैले डाउनलोड गरिसकेको छु। यसरी जिप फाइल बस्छ। यसलाई गएर एक्सट्र्याक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, यहाँ एक्सट्र्याक्ट गर्नुहोस्, एक्सट्र्याक्ट here गर्नुहोस्। त्यसपछि एउटा फोल्डरमा बस्छ। अनि यो ट्रेडिसनल, अब यसलाई इन्स्टल गरेर यहाँ एउटा नयाँ थपिन्छ ल्याङ्ग्वेज, नेपाली लेख्छ। त्यो नेपालीमा चाहिँ टाइप गर्नुभयो भने ठ्याक्कै प्रीतिको जस्तै लेआउट हुन्छ। अब जो चाहिँ नयाँ हुनुहुन्छ, प्रीति कान्तिपुर पनि युज गर्नु भएको छैन, तर मलाई नेपालीमा टाइप गर्नु छ भन्नुहुन्छ भने उहाँहरूको लागि बेस्ट हुन्छ नेपाली रोमनाइज्ड। अब NEPAL हान्दा नेपाल आउने, PANI हान्दा पानी आउने, त्यस्तो किसिमको चाहिँ यो रोमनाइज किबोर्ड चाहिँ केही टाइमलाई प्रयोग गर्नलाई चाहिँ सजिलो हुनसक्छ, तर लङ टर्ममा जाने हो भने चाहिँ म यो सजेस्ट गर्दैन। त्यसको लागि पनि सेम यस्तै अर्को त्यही वेबसाइट हो, यहाँ एउटा लिङ्क छ, म यो लिङ्क पनि डिस्क्रिप्सनमा राख्छु, त्यहाँ जानुहोस्। यहाँ डाउनलोड छ, डाउनलोड थिच्नुहोस्, अघि जस्तै डाउनलोड हुन्छ, त्यसलाई एक्सट्र्याक्ट गर्नुहोस्। अनि फेरि यसलाई एक्सट्र्याक्ट गरिसकेपछि राइट क्लिक गरेर एक्सट्र्याक्ट गर्नुहोस्। त्यसपछि नेपाली रोमनाइज्ड आउँछ, यसलाई इन्स्टल गर्नुहोस्। यहाँ ट्रेडिसनल र नेपाली रोमनाइज्ड म दुइटै गरिसकेको छु। गरिसकेपछि यहाँनिर जस्तै यो गरेर देखाउँ, अर्को एउटा ल्याङ्ग्वेज थपिनुपर्छ, यहाँनिर थप्यो नेपाली भनेर। अघिसम्म इङ्ग्लिस र यो संस्कृत मात्र थियो, यो नेपाली थप्यो, नेपाली युनिकोड रोमनाइज्ड भनेर। यसलाई सेलेक्ट गरेर चाहिँ हामीले यहाँ NEPAL type गऱ्यो भने, मिस्टेक टाइप गरेँ कि NEPAL type गऱ्यो भने नेपाल हुन जान्छ। NEPAL mistake भयो जस्तो के, नेपाली युनिकोड रोमनाइज त हो, के मिस्टेक थिएछ कि भइरहेको छैन राम्रोसँग। नेपाल त्यो यसरी चाहिँ यो चाहिँ रोमनाइज्डको लागि चाहिँ सजिलो छ। ए यो सिफ्ट थिचिरहेको रहेछ, त्यो भएर मिस्टेक भएको रहेछ अघि। त्यो पानी एनआइई दीर्घ राख्नलाई चाहिँ सिफ्ट थिच्नु पर्दो रहेछ। म योमा बानी चाहिँ परेको छैन, तैपनि जस यो पनि त्यस्तो गाह्रो नहोला। अलिक अप्ठ्यारो शब्दहरू लेख्दा चाहिँ अलिक समस्या हुनसक्छ, तर प्र्याक्टिस अलिकति गऱ्यो भने DIRGH दीर्घ लेख्न मलाई समस्या भयो। DIIR IR DIRGH GH केही गरी हुन्छ। यसको लागि चाहिँ मोबाइलमा प्र्याक्टिस गरिरहेको मान्छेहरूलाई पनि सजिलो हुन्छ। मोबाइलमा जसले किबोर्ड लेआउट चाहिँ रोमनाइज्ड युज गर्नुहुन्छ उहाँहरूको लागि सजिलो हुन्छ। र त्यो दुइटै नभएको तर लङ टर्ममा जान्छु, अनि मलाई ट्रेडिसनलमा पनि जानु छैन भन्नेलाई चाहिँ यो संस्कृत किबोर्ड चाहिँ निकै राम्रो हुनसक्छ। संस्कृत किबोर्ड एड गर्नलाई कहीँबाट डाउनलोड गरेर राख्नु पर्दैन, यो विन्डोज 7, 8, 10 मा पहिले नै हुन्छ ल्याङ्ग्वेजमा। यसलाई बन्द गरेर फेरिबाट देखाउँ। यहाँ यदि विन्डोज 7, 8, 8.1 छ भने चाहिँ कन्ट्रोल प्यानलमा गएर त्यहाँ ल्याङ्ग्वेज सेटिङमा चाहिँ एड ल्याङ्ग्वेज गर्नु होला। होइन भने विन्डोज 10 मा चाहिँ विन्डोज बटन थिचेर अनि किबोर्ड टाइप गर्नुभयो भने KEYBO देखाउँछ, ARD A edit language and keyboard option भन्ने छ। योमा गएर अहिले त मैले पहिले एड गरिसकेको छु, यहाँ एड गरिसकेको छु, ल्याङ्ग्वेजहरू तिनवटा छ देखाइरहेको छ। अहिले यसलाई रिमुभ गरिदिउँ मानव एकछिनलाई, गरिदिउँ। एड गर्नु पऱ्यो भने एउटा रुचाएको भाषा थप्नुहोस्, मेरो यहाँ इङ्ग्लिस भाषामा SANS type गऱ्यो भने संस्कृत देखिएला, संस्कृत आयो। अहिले यहाँ दुईवटा मात्र देखिरहेछ। अब यो एड गर्ने बित्तिकै नेक्स्ट, अब यहाँ चाहिँ तिनवटा आउँछ, तिनवटा आयो। अब संस्कृतमा मिलाएर यहाँ सेलेक्ट गरेर टाइप गर्नुभयो भने संस्कृतको चाहिँ यो किबोर्ड लेआउट आउँछ। यो मलाई निकै सजिलो लाग्छ, हजुरहरूलाई पनि सायद सजिलो लाग्न सक्छ। हेर्नलाई चाहिँ कस्तो छ त यसको लेआउट भनेर हेर्नलाई विन्डोज R थिचेर रन आउँछ, रनमा OSK type गर्नुहोस्, अनस्क्रिन किबोर्ड आउँछ। अनस्क्रिन किबोर्ड आइसकेपछि अब यसको लेआउट चेन्ज गरिदिनुहोस्, यो ल्याङ्ग्वेज चेन्ज गरिदिनुहोस्, संस्कृत बनाउनुहोस्। ल यस्तो सजिलो हुन्छ यो। यो देब्रे हातमा चाहिँ अ आ इ छ, अनि अकार इकार उकारहरू सबै देब्रे हातमा छ भने दाहिने हातमा चाहिँ ककार किकेहरू छ। यसो प्र्याक्टिस गर्नु पनि सजिलो हुन्छ। अब पानी लेख्नु पर्यो भने प अनि आकार न अनि इकार दिनुपर्ने हुन्छ। जो जस्तो देखिन्छ त्यसरी जाने होइन, जस्तो पनीमा प निमा प अनि इकार अनि न दिने होइन, प अनि न अनि मात्र इकार दिने हो। यो युनिकोडमा यस्तै नै छ। तर पहिले प्रीति किबोर्ड हामीहरूको लागि चाहिँ जस्तो देखिन्छ त्यही अनुसार सिरियली जानुपर्ने हुन्छ। अब अलमोस्ट सबै सकियो होला, यति छ।
युट्युबबाट एकै रकालमा प्रस्तुति।
अरू केही कुराहरू कन्फ्युजन भयो फेरि अर्को भिडियो पनि।